आयोजक समिति ज्याकका अध्यक्ष महोदय तथा सम्पूर्ण कार्यकारिणी समिति, विभिन्न पार्टीबाट आउनुभएका प्रतिनिधिवर्ग, उपस्थित अति सचेत वर्ग जो दर्शकको रूपमा यहाँ हुनुहुन्छ, प्रेस एन्ड मिडियाका अभिन्न मित्रगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रतिनिधिको रूपमा म जेकोब खालिङ प्रवक्ता, साथमा Shri Bhojraj Rai senior vice president, Shri Vikas Basnet chief coordinator press and publicity, अनि Shri advocate Rinjing Dorje Tamang general secretary legal cell SKM पार्टीबाट यहाँ उपस्थित छौँ। माननीय अध्यक्ष महोदयको अनुमति लिँदै आफ्नो कुराहरू यहाँ राख्न चाहन्छु। मैले बोल्न चाहेको अथवा बोल्न जरुरी परेको कुराहरू पार्टीको तर्फबाट प्राय प्राय अघिबाटै वक्ताहरूले बोलिदिइसक्नु भएको छ। यसर्थ मैले लिएको प्राय प्राय दस्तावेजहरू मैले मेरो टेबलमै राखेँ, केही मात्र लिएर आएको छु। र ज्याकलाई धन्यवाद दिँदै यो एउटा ऐतिहासिक पहल गरिदिनु भएकोमा आफ्नो दुई चार कुरा राख्न चाहन्छु। अनि जो मुख्य विषय छ यो विषयमै नै समाहित हुन पनि म चाहन्छु। एक नम्बरमा distortion, expansion and dilution of the definition of Sikkimese in the recent judgment of the honourable Supreme Court. अनि दुई नम्बरमा र तीन नम्बरमा यो सबैलाई याद भएको कुरा म तपाईँको समय लिन चाहन्न। र यो विषयमा सर्वप्रथम स्वयंले सत्तामा रहेको पार्टीलाई प्रतिनिधित्व गरेको कारणले गर्दा यहाँहरूको पनि चासोको विषय हुनसक्छ अनि जनतालाई पनि हामीले सम्बोधन गर्नै पर्ने हुन्छ यो मञ्चबाट पनि। यसर्थ यो मुद्दा उठेपछि एउटा अभिभावकको रूपमा सिक्किम सरकारले अथवा सत्तामा रहेको पार्टीले अहिलेसम्म के गर्यो छोटकरीमा म राख्न चाहन्छु। जब 13 जनवरी एक मामिलाको सुनवाई गर्दै देशको सर्वोच्च न्यायालयले आफ्नो निर्णयमा सिक्किमे नेपालीलाई विशेष गरेर विदेशी मुल्क भन्यो, त्यस पश्चात जब यो सोसल मिडियामा पनि आएको थिएन, 15 जनवरी न्यायालयको सुनवाईमा आएको सो निर्णयपछि सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेले तत्काल कानुनी विज्ञहरूबाट सरसल्लाह लिनुभयो अनि पार्टीले के गर्नुपर्ने विषयमा पनि उहाँले पार्टीको नेतृत्वहरूसँग सल्लाह गर्नुभयो। त्यसको केही दिन बादमा 22 जनवरी, तपाईँले यो हाम्रो रेकर्डमा पनि हेर्न सक्नुहुन्छ, 22 जनवरीको दिन एसकेएम विधायक दलको हठात बैठक बसेर यस सम्बन्धमा धेरै लामो बहस भयो अनि त्यस सभामा कानुन मन्त्री श्री कुङ्गा निमा लेप्चा अनि मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार श्री टीएन ढकालज्यूले पनि आफ्नो वक्तव्य पेश गर्नुभएको थियो। 17 जनवरी सम्मान भवनमा एक उच्च स्तरीय सभा एसकेएम पार्टीले डाक्यो, जसमा 6वटै जिल्लाका प्रतिनिधिहरू उपस्थित थिए। विदेशीको कलङ्कलाई सधैँको लागि मेटाउन सरकार अथवा पार्टीले जनतासँग मिलेर गर्न पर्ने कार्यक्रमहरू यो दिन तय गरियो। यही दिन सिक्किममा जोइन्ट एक्सन कमिटीको पनि गठन भएको हामीले थाहा पायौँ, गठन भयो, मैले गल्ती गरिनँ भने। त्यसको बादमा 28 जनवरी राज्य सरकारको प्रतिनिधित्व गर्दै कानुनी टोली, जसमा अहिले यहाँ मसँग हाम्रो पार्टीको लिगल सेलको जेनरल सेक्रेटरी हुनुहुन्छ श्री तेन्जिङ दोर्जे तामाङ, उहाँ पनि हुनुहुन्थ्यो। कानुनी टोली पुनरावलोकन याचिका अथवा रिभ्यू पिटिसन ड्राफ्टहरू तयार गर्नको निम्ति अनि देशको अन्य एक्सपर्ट लयरहरूसँग सरसल्लाह गर्नको लागि दिल्ली प्रस्थान गर्यो। 29 जनवरीको दिन माननीय मुख्यमन्त्रीले माननीय केन्द्रीय कानुन मन्त्री श्री किरण रिजिजुसँग सम्पर्क गर्नुभयो अनि श्री किरण रिजिजुले यो सम्पर्कमा सिक्किमे सम्पूर्ण जनतालाई एउटा एसोरेन्स पनि मुख्यमन्त्रीबाट पठाउनु भएको थियो कि यो विषयमा सुर्ता नगर्नु, केन्द्र सरकारले उचित पहल गरेर समस्याको समाधान गर्छ भनेर, जो तपाईँले मुख्यमन्त्री महोदयको वक्तव्यबाट तपाईँले धेरैपल्ट सुन्नु पनि भएको छ। 30 जनवरी सर्वोच्च न्यायालयले दिएको सो निर्णय विरुद्ध एसकेएम पार्टीले शान्ति जुलुस सिक्किमको विशेष गान्तोकमा निकाल्यो। त्यसमा पार्टीको मात्र होइन अन्य नागरिक समाज पनि उपस्थिति दिएको थियो। 31 जनवरी जोइन्ट एक्सन कमिटी ज्याकले शान्ति र्यालीको आयोजना गर्यो, जसलाई एसकेएम पार्टीले व्यापक रूपमा समर्थन गरेको थियो। यो माफ गर्नु, यो 31 तारिकको दिन जुन ज्याकले शान्ति जुलुस आयोजना गरेको थियो त्यसमा सिक्किमको सबै राजनीतिक पार्टी संस्थासँग सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले पनि आफ्नो समर्थन अनि उपस्थिति दिएको थियो। 2 फरवरी राज्य सरकारले देशको माननीय सर्वोच्च न्यायालयमा रिभ्यू पिटिसन दर्ता गर्यो। 3 फरवरी सम्माननीय मुख्यमन्त्रीले जोइन्ट एक्सन कमिटी ज्याकका प्रतिनिधिहरूलाई साँझको समयमा आफ्नो सरकारी आवासमा भेटघाट गरेर यो समस्या समाधानको निम्ति सरकार स्वयं अघि बढ्ने बताउनुभयो। त्यो तपाईँले मिडिया रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ। 3 फरवरी सरकारले 9 फरवरी 2003 मा सिक्किम विधानसभाको विशेष सत्र बस्ने घोषणा जारी गर्यो। 4 फरवरी एसकेएम पार्टीले आफ्नो 11औं स्थापनाको दिवसमा अवसरमा सिक्किमभरि समष्टि स्तरीय रूपमा आयोजना भएको पार्टीको स्थापना दिवसमा एक प्रस्ताव पारित गरेर यो समस्याको समाधान नभएसम्म सङ्घर्षरत रहने सिक्किमे जनतालाई जानकारी दियो। यसलाई प्रस्तावको रूपमा पनि ग्रहण गर्यो। 5 फरवरी सरकारले इनर लाइन पर्मिट कार्यान्वयनको छानबिन गर्न समिति गठन गर्यो, विशेष जो यो मुद्दासँग नै जोडिएर आएको थियो। 5 फरवरी एसकेएम पार्टीले 8 फरवरी 2023 को दिन जोइन्ट एक्सन कमिटी ज्याकद्वारा डाकिएको एक दिने सिक्किम बन्दलाई खुलेर समर्थन गर्ने जनायो। 5 फरवरी सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेले नयाँ दिल्लीमा माननीय केन्द्रीय कानून मन्त्रीलाई भेट्नुभयो। भेट अवधि उहाँले सिक्किमको विशेष प्रावधान धारा 371F को पूर्ण सुरक्षाको निम्ति आश्वासन दिनुभयो। मन्त्री महोदयले भारतको महामान्य अधिवक्ता मार्फत केन्द्र सरकारको पुनरावलोकन याचिका दर्ता गरिने पनि उहाँले जानकारी दिनुभयो। 6 फरवरी माननीय श्री इन्द्रहाङ सुब्बा सांसदले महामहिम उपराष्ट्रपति श्री जगदीप धनखड़सँग यसै विषयमा एक ज्ञापन पत्र बुझाउनुभयो। 6 फरवरीकै दिन माननीय सिक्किम विधानसभा अध्यक्ष श्री अरुण उप्रेतीले माननीय लोकसभा अध्यक्ष श्री ओम बिरला र उपाध्यक्ष राज्यसभा श्री हरिवंश नारायण सिंहलाई ज्ञापन पत्र यही विषयमा बुझाउनुभयो। 6 फरवरी सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेले माननीय लोकसभा अध्यक्ष श्री ओम बिरलासँग भेट गर्नुभयो र उहाँसँग यस विषयमा संक्षिप्त छलफल गर्नुभयो। सिक्किमका माननीय विधानसभा अध्यक्ष श्री अरुण उप्रेती, माननीय केन्द्रीय मन्त्री श्री पीयूष गोयल, माननीय सांसद श्री इन्द्रहाङ सुब्बा, माननीय सांसद दार्जिलिङ श्री राजु विष्ट पनि त्यस समय उपस्थित हुनुहुन्थ्यो। 7 फरवरी मुख्यमन्त्रीले माननीय केन्द्रीय गृहमन्त्री श्री अमित शाहजीलाई भेटेर यस विषयमा जानकारी गराउनुभयो। श्री अमित शाहजीले यस मुद्दाको चाँडो समाधानको निम्ति केन्द्र सरकारले हर सम्भव सहयोग गर्ने आश्वासन दिनुभयो। त्यही 7 फरवरी सम्माननीय मुख्यमन्त्रीले भारतका प्रख्यात कानुनविद श्री हरीश साल्वेलाई भेट गरेर उहाँबाट पनि कोर्टमा राख्नुपर्ने कुराहरूको विषयमा सरसल्लाह लिनुभयो। 8 फरवरी सम्माननीय मुख्यमन्त्रीले सिक्किम सरकारको तर्फबाट सुनवाईमा भएका उत्कृष्ट अधिवक्ताहरू मध्ये एक श्री सीएस वैद्यनाथन उपस्थित हुने जानकारी बिहानै दिनुभयो। साथै सिक्किम सरकारको समर्थनमा भारतको केन्द्र सरकारको तर्फबाट भारतका सोलिसिटर जेनरल श्री तुषार मेहता आफै उपस्थिति हुने पनि बिहानै उहाँले फेसबुक मार्फत सिक्किमे जनतालाई जनाउनुभयो। Additional advocate general doctor Doma T Bhutia र सर्वोत्कृष्ट अधिवक्ताहरू पनि सुनवाईमा उपस्थित रहने मुख्यमन्त्रीले जानकारी गराउनुभयो। 8 फरवरी जोइन्ट एक्सन कमिटीद्वारा आह्वान गरिएको राज्यव्यापी बन्दलाई एसकेएम पार्टीले र सरकारले पूर्ण समर्थन जनायो, जसमा तपाईँहरू सबैको पनि समर्थन अनि साथ थियो। त्यही 8 फरवरी देशको संसद सत्रमा माननीय सांसद श्री इन्द्रहाङ सुब्बाले यस विषयमा नेपाली भाषामा आफ्नो सम्बोधन राख्दै समाधानको कुरा माग राख्नुभयो। 8 फरवरीकै दिन लगभग 3:30 बजे देशको माननीय सर्वोच्च न्यायालयले सिक्किमे नेपालीहरूको पक्षमा फैसला दिँदै विदेशीको कलङ्कलाई सदा सर्वदाको लागि हटाएर नयाँ उदाहरण स्थापित गरिदिनुभयो। साथै यो निर्णय सिक्किमेको परिभाषा, संविधानको 371F को पवित्रता साथै राखिएको विशेष प्रावधानहरूलाई पनि सुरक्षित हुने पार्टीले ठहर गर्यो। 9 फरवरी 29 दिनदेखि सिक्किमेली नेपाली समुदायलाई लागेको दाग मेटिएपछि सम्माननीय मुख्यमन्त्री श्री पीएस गोलेलाई कृतज्ञता व्यक्त गर्न सिक्किमभरिबाट रम्फूमा ठूलो जनसमूह भेला भयो। 9 फरवरी सिक्किम विधानसभाले सिक्किमे नेपालीमाथि लगाइएको विदेशी कलङ्क हटाउन सिक्किमे शब्दको परिभाषाको पवित्रताको रक्षा गर्न प्रस्ताव पारित गर्यो, जहाँ विभिन्न दलका विधायकहरूले समर्थन जनाएका थिए। 11 फरवरी एसकेएम पार्टीको विधायक दलको बैठकले तुरन्त सुनवाई र निर्णयको लागि देशको सर्वोच्च न्यायालयलाई धन्यवाद ज्ञापन गर्दै प्रस्ताव पारित गर्यो। बैठकमा सिक्किमे जनता, माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी, माननीय केन्द्रीय मन्त्री गृहमन्त्री श्री अमित शाहजी, माननीय केन्द्रीय कानुन मन्त्री श्री किरण रिजिजू, भारत सङ्घ संस्था ज्याक अनि सिक्किमे जनतालाई पनि धन्यवादको प्रस्ताव लेजिस्लेचर मिटिङमा पारित गरियो। यो मैले संक्षिप्त रूपमा बताएँ र म कहाँबाट आज सुरु गर्न चाहन्छु भने वास्तवमा यो दिनहरूमा म एउटा विषयलाई मैले खोजी गर्ने बुझेकाहरूलाई पनि सोधेँ, किताबहरू पनि पढ्ने कोसिस गरेँ, जो सबै मसँग एभाइलेबल थिएन होला। तर मैले त्यस्तो कुनै पनि सरकारी दस्तावेज अथवा कानुनको किताबहरू मैले कहीँ पनि पाइनँ जसलाई जहाँ चाहिँ सिक्किमे नेपालीहरूलाई चाहिँ वास्तवमा विदेशी हो भनेर निर्णय सुनाइएको छ। म गल्ती पनि हुन सक्छु, मलाई तपाईँहरूले बादमा अपडेट गरिदिन सक्नुहुन्छ। र मैले पढ्दा एउटा कुरा चाहिँ थाहा पाएँ, के हो भने त्यो चाहिँ सिक्किमे नेपालीहरूलाई चाहिँ विभिन्न प्रकारले शब्दमा चाहिँ परिभाषित गर्ने गरिएको रहेछ। ठोस एकै शब्दले अहिलेसम्म परिभाषित गरेको छैन रहेछ भन्ने कुरा चाहिँ मैले अलिअलि थाहा पाएँ। जस्तै the Royal Proclamation of 28 December 1952 मा Sikkimese of Nepalese origin भनेर लेखेको पाएँ। गल्ती पनि हुन सक्छ, तपाईँले करेक्सन यहाँ पनि गर्नु सक्नुहुन्छ, मलाई पनि गरिदिनु सक्नुहुन्छ। यो मैले अहिलेसम्म थाहा पाएको। त्यस्तै प्रकारले State Council and Executive Council Proclamation 1953 मा फेरि सिक्किमिस नेपाली मात्रै भनेर लेखेको मैले पाएँ। त्यस्तै प्रकारले Representation of Sikkim Subject Regulation Act 1966 मा को 2 नम्बरमा सिक्किमिस नेपालिस भनेर लेखेको पनि मैले पाएँ। त्यस्तै प्रकारले Representation of Sikkim Subject Act 1974 को बी को 1 मा सिक्किमिस अफ नेपाली ओरिजिन पनि लेखेको मैले पाएँ, जो सायद आरपी एक्ट 1951 मा पनि यस्तै उल्लेखित भएको हुनसक्छ। यो मैले पाएँ। तर यहाँ कहीँ पनि यो अहिलेसम्म भएको सिक्किमको पुरानो कानुनको दस्तावेजहरूमा सिक्किमे नेपालीहरूलाई चाहिँ नेपालको भनेर लेखिहालेको चाहिँ मैले कहीँ पनि पाइहालिनँ। पाइहालेको छौँ भने हामी चर्चा गरौँला। म मेरो जानकारी मैले अघि भनिहालेँ, अधुरो पनि हुनसक्छ। तर अब सिक्किमे नेपालीहरूलाई चाहिँ फेरि विदेशीको कलङ्क चाहिँ कहाँबाट लाग्यो त? मैले एउटा खोजी गरेँ, सिक्किमे नेपालीहरूलाई पुख्ता कहाँनिर चाहिँ विदेशी भनेर लेखिएको छ? संविधानमा पनि लेखेको छैन, 371 एफमा पनि कहीँ लेखेको छैन विदेशीहरू हो भनेर। 8 मे एग्रिमेन्ट मा पनि लेखेको छैन सिक्किमेहरूलाई विदेशी भनेर। कहाँ लेखेको छ भनेर मैले खोज्दाखेरि नेपालीलाई विभिन्न अलिअलि शब्द तलमाथि गर्दै गरेको परिभाषा पाएँ मैले कागजमा, सरकारी कागजमा, तर विदेशी नेपालको भनेर लेखेको कहीँ पाइनँ। तर अब कुरा कसरी उठ्यो त भन्दाखेरि यो आरसी पौडेलको एउटा जजमेन्टमा चाहिँ धेरै ठाउँ फेरि सिक्किमे नेपालीहरूलाई इमिग्रान्ट इमिग्रान्ट भनेर लेखेको पाएँ। यो सत्य कुरा। तर त्यो कानुनी फैसलामा इमिग्रान्ट विदेशी हो भनेर यो देशको होइन भनेको पनि मैले पाइनँ। फेरि भारतीय होइन भनेको पनि पाइनँ। माइग्रेट भएर अथवा इमिग्रान्ट भएर यहाँ सेटल भएकोहरू भन्ने कुराहरू पाएँ। अब एउटा मान्छेको नागरिकताको विषयमा यसरी अब्जर्भेसनमा त्यति बेलै यो तपाईँको 10 फेब्रुअरी 1993 सालमा आएको जजमेन्टले कलन्तरसम्म हामीलाई विदेशी हो भनेर प्रमाणित कतिको गर्छ गर्दैन, म लिगल एक्सपर्ट होइन, त्यस कारणले गर्दा म यहाँ केही भनिहाल्नु सक्दिनँ। तर एउटा कुरा चाहिँ म छाती खोलेर भन्न सक्छु, आरसी पौडेलको जजमा हामीलाई माइग्रेटेड अथवा इमिग्रान्ट भन्दा पनि हाम्रो परिचयमा ठुलो असर चाहिँ परेन। हामीलाई कसैले हामीलाई सिक्किमिज भनेको छ। तर त्यसलाई अब यहाँ अर्को प्रकारले कस्तो प्रकारले उल्थाइयो, यो भिन्नै कुरा हो। र आज म विशेष गरेर यहाँ हाम्रा एसआइपी पार्टीबाट आउनुभएको प्रतिनिधिलाई धन्यवाद दिन चाहन्छु। उहाँले मैले आँट जनतामा ठिक प्रकारले हुँदैन भनेर मैले आँट गरिनँ, त्यो चाहिँ उहाँले के राम्रो कुरा गरिदिनु भयो भने 8 तारिक जस्तै 8 तारिकको जजमेन्टले, 8 तारिक जनवरीको जजमेन्टले एक लाइनमा नेपालीहरूलाई विदेशी होइन भन्दैमा कसरी विदेशीको ट्याग हटिन्छ र भनेर उहाँले यहाँ प्रश्न राख्नुभयो।
सायद मैले गल्ती गरिनँ भने उहाँले यही नै भन्नुभयो कि 8 तारिक जनवरीको जजमेन्टमा एक लाइनमा विदेशी होइन भन्दैमा विदेशी चाहिँ कसरी भयो न भनेर उहाँले भन्नुभयो। मैले भन्नु चाहेको यही हो कि हामीलाई विदेशी त त्यो एक लाइनमा त भनेको छ नि, वास्तवमा यो के ठुलो कुरा हो रहेछ र? त्यसो भए त मैले यो कुराले पनि बुझ्दैछु अहिले। त्यो एक लाइन त मेटियो नि, अनि त्यो एक लाइन भन्दा त बेसी त हामीलाई विदेशी कहीँ भनेकै छैन त। कुनै पनि धाराले, कानुनको संविधानको कुनै पनि उपधाराले हामीलाई विदेशी कहीँ भनेको छैन। यही आरसी पौडेलको जजमेन्टमा एक दुई ठाउँ माइग्रेटेड इमिग्रान्ट भनेर लेखेको छ, अनि 13 तारिकको जजमेन्टमा एक दुई ठाउँ लेखेको छ। त्यो लाइनै हटिदिएपछि त ठुलो कुरा होइन भन्ने कुरा कसो कसो भन्नु मलाई मन पर्थ्यो, तर मैले आँट गरेको थिइनँ। आज यस कारणले आँट गरेँ, त्यो एक लाइन त मेटियो भन्दा हामीलाई पनि विदेशी त त्यो एक लाइनमा त भनेको थियो नि। अब त्योभन्दा ठुलो आज म यो एउटा यो मेरो फाइनल कुरा होइन है, यही सत्य होइन, एउटा डिबेटको लागि आज म एउटा कुरा छोड्छु, तपाईँहरूले पनि मलाई करेक्सन गर्नु सक्नुहुन्छ कि यो जजमेन्टको कपीहरूमा आएको एक लाइन दुई लाइन बाहेक सिक्किमे नेपालीहरूलाई अन्य कहीँ ठाउँ विदेशी भनेर लेखेको छ भने देखाउनुहोस्, आउनुहोस्, त्यसलाई पनि हामी मेटाउँ न त, त्यसलाई पनि हामी मेटाउँ, त्यो मेटाउनेपट्टि पनि लागौँ हामी। तर कहाँ कहाँ चाहिँ विदेशीलाई हामीलाई कानुनी रूपले पुख्ता भनेको छ? संविधानको सरकार म पनि हो, सरकार तपाईँहरू पनि हो। हेर्नुहोस् है, जनता पनि सरकार हो। त्यस कारणले गर्दा जनता अनि पब्लिक मिलेर यो काम गरौँ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। अनि यो भयो र मैले अलिकति हिसाब गरेँ, सिक्किमे नेपालीहरू पक्का विदेशको हो भनेर कसैले प्रमाण दिएको कानुन त मैले कहीँ पाइनँ, तर हामीमाथि सुप्रिम कोर्टको अब्जर्भेसनमा कलङ्क कति दिन बाँचेछौँ भन्दा दिनमा हो भने चाहिँ 10,955 दिन चाहिँ हामी विदेशीको अथवा इमिग्रान्टको कलङ्क लिएर बाँचेछौँ हामी। 29 वर्ष 11 महिना 29 दिन, जुन दिन सुप्रिम कोर्टबाट आरसी पौडेलको केसमा जजमेन्ट प्रोनाउन्स भयो, फेब्रुअरी तारिक जनवरी 2023 सम्म जम्मा 29 वर्ष 11 महिना 29 दिन चाहिँ हामीले विदेशीको कलङ्क लिएर बाँचेछौँ, पक्का विदेशीको कलङ्क लिएर बाँचेछौँ। तर आज खुसीको कुरा, ढुक्क मान्नुपर्ने एउटा कुरा अझै अरू पनि गरौँला चाहिँ के छ भने आज हामी 11 दिन भयौँ त्यो विदेशीको कलङ्क हामीबाट मेटियो, पूर्ण रूपले मेटियो पनि म भन्न चाहन्छु। किनभने त्यही सुप्रिम कोर्टले अब्जर्भेसन पार्टमा हामीलाई बेस्ड अन पिटिसन, त्यो पनि कोर्टले बेस्ड अन पिटिसन हामीलाई के अरे यहाँनिर फरेन ओरिजिनको सेटल भनेको थियो भने त्यो आज सुप्रिम कोर्टले नै हटाइदिएपछि कमसे कम आज म तपाईँहरूलाई यहाँबाट यति चाहिँ अपिल गर्न चाहन्छु, विदेशी भन्दा सुप्रिम कोर्टले विदेशी भन्दा हामी जति दुखी हुन्छौँ, ए तिमी विदेशी होइनौ भनेर त्यो हटाइदिँदा त्यति नै खुसी पनि हुन सकौँ न। म यो कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। र यो एउटा च्याप्टर क्लोज भएको छ र अन्य अझै कुनै पनि कानुनी बुँदाहरूले, सुप्रिम कोर्टको कुनै पनि अब्जर्भेसन अथवा जजमेन्टहरूले, मैले अघि नै भने कुनै पनि दस्तावेजहरूले अझै पनि यो बाहेक अझै पनि हामीलाई कहीँ कहीँ विदेशी भन्छ भने आज म तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, त्यो सरकारमा नहुने नेपालीलाई मात्रै विदेशी भनेको होइन नि, त्यो सरकारमा हुने नेपालीलाई पनि विदेशी भनेको हो नि त। त्यस कारणले गर्दा आज सरकार आफै पनि अनि सत्तामा रहेको पार्टी आफै पनि विदेशीको कलङ्क जहाँ जहाँबाट लागेको छ सबै ठाउँ मेटाउनको निम्ति तपाईँहरूसँगै कम्बर कसेको छ। यो आज म यहाँहरू समक्ष स्पष्टसँग राख्न चाहन्छु। जनताको हरेक कदममा, चाहे सरकारको भन्नुहुन्छ चाहे सत्तामा रहेको पार्टीको भन्नुहुन्छ, कदम जनतासँग छ। जनतादेखि उता जनताको विरुद्धमा कदाचित छैन भन्ने कुरा म तपाईँहरू समक्ष यहाँ राख्न चाहन्छु। र अब यो कोर्टकै कुरा गर्दाखेरि अघि अति आदरणीय एसडीएफ पार्टीको प्रवक्ता महोदयले कसैलाई दोष नदिई एक दुईवटा मुख्य कुराहरू राख्नुभयो। म पनि उहाँलाई फलो गरेर कसैलाई दोष नदिई एक दुईवटा कुरा राख्न चाहन्छु। त्यो चाहिँ के हो भने सुप्रिम कोर्टमा ओल्ड सेटलर्सहरूले यो केस 5 जनवरी 2013मा पिटिसन हालेको थियो। 5 मिनट मात्रै भइहाल्नु भयो। ओहो, भोसला सर पनि बोल्नुहुन्छ, माफ गरिदिनुहोस् है। 5 जनवरी 2013मा यो पिटिसन पेश गर्नुभएको थियो। त्यसको एडमिट 28/1/2013मा यो एडमिट भयो। अनि उनीहरूले त्यति बेला पनि सिक्किममा निकै खलबडी भयो, त्यतापट्टि जान्दिनँ, समय छैन रहेछ। अनि त्यो जनताको मागमा एमेन्डमेन्ट रिट पिटिसन उहाँहरूले फेरि 17/8/2013मा रिट पिटिसन एमेन्डमेन्ट पिटिसन हाल्नुभयो। अनि एमेन्डमेन्ट रिट पिटिसन हालेपछि त्यति बेला काउन्टर एफिडेभिट यो फाइल भयो, काउन्टर एफिडेभिट फाइल भयो। 30th day of November अथवा 30 तारिक नोभेम्बर 2013मा यो काउन्टर एफिडेभिट फाइल भयो। अनि जब विवेक कोहली एजी नियुक्त भयो, अनि विवेक कोहलीको मा चाहिँ यो काउन्टर एफिडेभिटमा राखिए अधिकार थिएन। यहाँ मेरोमा छ सिनोप्सिस अनि भर्बल आर्गुमेन्ट मात्रै भएको थियो। अनि सुप्रिम कोर्ट, अब म जान्ने होइन, तपाईँले मलाई करेक्सन गर्नु सक्नुहुन्छ, मैले एक्सपर्ट लयरहरूबाट जाने अनुसार। अनि सुप्रिम कोर्टमा भर्बल आर्गुमेन्ट अनि सिनोप्सिसहरू ओन्ली त्यो काउन्टर एफिडेभिटको बेसमा मात्र, 1F को चर्चा भएन, त्यहाँनिर त्रिपक्षीय एग्रिमेन्टको चर्चा भएन। अनि सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961 को यो काउन्टर एफिडेभिटमा चर्चा नभएपछि अथवा डकुमेन्ट्री एभिडेन्सहरू यो एफिडेभिटमा एनेक्सरमा नहालेपछि विवेक कोहलीले त्यो कुराहरू सुप्रिम कोर्टमा हामीले पान दोकानमा गफ गरेको जस्तो गफ गर्नु पाउँदैन। यो कानुनको कुरा हो। म कानुनदेखि बेसी कमल अधिकारीज्यूलाई विशेष धन्यवाद दिँदै, उहाँ एडभोकेट पनि हुनुहुन्छ, लमै उहाँले डक्टरेट गर्नुभएको छ। उहाँले यहाँ आज मैले बोल्नुपर्ने कुरा अनि सिक्किमे जनताले बुझ्नुपर्ने कुरा भनिदिएको छ। त्यो चाहिँ के हो भने आर्टिकल 14 जो चाहिँ आज कन्सर्नको विषय भएको छ कि आर्टिकल 14 अन्तर्गत ओल्ड सेटलर्सले इन्कम ट्याक्समा एक्जेम्सन पाएपछि अब यो रिजनल क्लासिफिकेसन डाइल्युट भएर अरू ठाउँ पनि हस्तक्षेप हुँदैन त भन्ने ठुलो कुरा छ। र आज doctor Kamal 14 it is not blanket rules भनेर भनिदिनु भएको छ। अनि यसले 371F लाई ओभर रुल अथवा रिराइट पनि गर्दैन, तर 371F ले चाहिँ यसलाई रिराइट गरिदिन्छ। त्यो चाहिँ मैले उहाँको कुरामाथि आज थपिदिएँ। यसर्थ एउटा कुरा चाहिँ यो आर्टिकल 14 को अन्तर्गत मात्रै पाएको होइन। तपाईँले यदि यो अब मेरोमा जजमेन्ट पढ्ने समय छैन, यो जजमेन्टको पेज नम्बर चाहिँ म बताइदिनु पर्यो, तपाईँले माफ गर्नुहोस् है, म पेज नम्बर चाहिँ अलिकति बताउनु पर्यो। यो जजमेन्टको पेज नम्बर 46 मा पढ्नुभयो भने कोर्टले लेखेको छ कि राजाको पालोमा पनि छोग्यालको पालोमा पनि सिक्किम इन्कम ट्याक्स म्यानुअल 1948 थियो। अनि त्यति बेला चाहिँ बिजनेस सिक्किममा।
लेप्चा, भुटिया, नेपाली अनि अन्य कम्युनिटीलाई बराबर ट्याक्स तिर्नु पर्थ्यो। यहाँ सिक्किमिस रिजनल क्लासिफिकेसनमा भएको हामीलाई यो राजाको इन्कम ट्याक्स म्यानुअल 1948मा छुट थिएन। ओल्ड सेटलर्सले पनि तिर्नु पर्थ्यो बराबर, अनि सिक्किमिसले पनि बराबर तिर्नु पर्थ्यो। अनि 1948मा पनि यही थियो भन्ने मनसाय इन्टेन्सनमा पनि यो जजमेन्ट सुनाइएको हो। यस कारणले गर्दाखेरि आज म यो चाहिँ घोषणा गरेर यहाँबाट जान चाहन्छु, यो जजमेन्टले आर्टिकल 371 एफलाई अलिकति पनि डाइल्युट भएको छैन। त्यसको प्रमाण 8 तारिकको जजमेन्ट आफैले पनि दिएको छ कि कन्सर्नै होइन, सब्जेक्ट म्याटरै होइन यो केसको, अनि 371 एफ चाहिँ प्रोटेक्टेड हो भनेर भनेको छ। र मैले धेरै लामो, समय धेरै लिएछु, तपाईँबाट क्षमा चाहन्छु। र म ज्याक कमिटीलाई बिन्ती चाहिँ गर्न चाहन्छु, अब सत्तामा भएको पार्टीले गर्दाखेरि अलिकति जिम्मेवारी बेसी हुन्छ र भोलिको दिनमा कहीँ पनि सिक्किमे भुटिया, सिक्किमे लेप्चा र सिक्किमे नेपालीलाई आँच आउने कुरा कुनै पनि सेक्सनबाट भयो भने त्यसलाई समाधान गर्नको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टी तपाईँहरूसँगै सडकमा उत्रिएको हुनेछ। त्यसको विश्वास तपाईँहरूले हामीलाई किन गरिदिनुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु भने हाम्रो भन्नुहुन्छ भने अघि होइन, हाम्रो केबी सरले पनि अलिकति समय लिनु भएको छ, यो मेरो लास्ट पोइन्ट हो। हामीले तपाईँहरूलाई किन विश्वास गरिदिनुहोस् भनेर म भन्न चाहन्छु भने सिक्किममाथि आँच आउने काम हामी अलिकति पनि गर्दैन। उदाहरणको लागि 2019को डिसेम्बरमा सिटिजन एमेन्डमेन्ट एक्ट केन्द्र सरकारले पेश गरेको थियो। त्यति बेला हाम्रो संसदले यसको विषयमा होम मिनिस्टरलाई भेटेर क्ल्यारिफिकेसन त माग्यो माग्यो, तर यसको एगेन्स्टमा हामी गएर भोटिङ पनि गरेको थियौँ। र यहाँहरूलाई म बताउन चाहन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यो इस्युलाई पूर्ण रूपले समाधान गर्नेछ। Thank you, तपाईँले मलाई अलिकति बेसी समय दिनुभयो। Thank you so much.